अध्यक्ष र निवर्तमान अध्यक्ष सम्पूर्णलाई संयुक्त रूपमा प्रदान गरिदिनु हुन आग्रह गर्दछु र लिइदिनु हुन कोमल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्रमशः सचिव विनोद बहादुर कार्कीज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धन्यवाद, धन्यवाद। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन विद्युत व्यवसायी चितवनका निवर्तमान अध्यक्ष श्री शशिधर लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। छोटो मिठो सम्बोधन यथोचित है।
धन्यवाद नवराजजी। यस गरिमामय सभाका सभाध्यक्ष, प्रमुख अतिथि लगायत सबैमा मेरो हृदयदेखि नमन गर्न चाहन्छु। धेरै साथीले धेरै कुरा गरिसक्नु भएको छ, म लामो समय लिन्न। यहीँबाट आएका कुराहरू सुरुमै हाम्रो सानो सदस्य दिनेश अधिकारीज्यूले भनेको कुराहरू र हाम्रो साकोसको कुराहरू केही यहाँसँग जोड्ने अनुमति चाहन्छु। यहाँलाई थाहा छ, क्रममा त सहकारीको अध्यक्षले अघि धेरै कुरा बताइसक्नु भएको पनि छ, हामीलाई धेरै सहज भएको छ। म यहाँको अगाडि विद्युत व्यवसाय सङ्घ चितवनको निवर्तमान अध्यक्षको हैसियतले उभिएको छु। यद्यपि म यस संस्थामा सदस्य हुँदै सदस्यमा मलाई जाउँ जाउँ जानै पर्छ, तपाईँ सङ्घमा जानुपर्छ भनेर मलाई तानेर कुदाएर ल्याउनु हुने र सदस्य बनाउनु हुने विशेष गरी हाम्रो प्रजापति सापकोटाज्यूलाई म विशेष सम्मान गर्न चाहन्छु यो बेलामा, किनभने आजबाट म पूर्व हुँदैछु। त्यसपछि यो संस्थालाई स्थापना गर्ने, स्थापना कालदेखि अहोरात्र खट्नुहुने सम्पूर्ण मेरा अग्रजहरूलाई पनि सम्मान गर्न चाहन्छु। र मलाई यस जिल्लाबाट नेपाल विद्युतीय व्यवसायी महासङ्घमा सदस्यको रूपमा जुन यहाँबाट पठाउनु, तपाईँ जानुपर्छ भनेर पठाउनुभयो र पठाउने उहाँहरूलाई पनि जिल्ला सङ्घका तात्कालीन अवस्थाका जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई र यी सम्पूर्ण सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज म यहाँहरू समक्ष उभिँदै गर्दा मलाई दुई तिनवटा कुरा अघि धेरै साथीहरूले बोल्दै गर्दा मनमा लागेका कुरा यहाँहरूको अगाडि म राख्न चाहन्छु। अघि दिनेश अधिकारीज्यूले जुन कुराहरू गर्नुभएको थियो यो कुरा एकदमै सत्य हो, किनभने हामी सङ्घ बनायौँ, सङ्घ बनाएर अगाडि बढ्यौँ र म सदस्य भएर आज निवर्तमान भएर पूर्व आजैबाट पूर्व हुँदै गर्दा र नेपाल विद्युतीय व्यवसाय महासङ्घको कार्यकारिणी सदस्य हुँदै गर्दा मैले देखेका, मैले भोगेका साना व्यवसायदेखि ठुला व्यवसायका कुराहरू यहाँहरूको बिचमा थोरै राख्न चाहन्छु, किनभने लगभग यहाँ नेपाल विद्युतीय व्यवसाय महासङ्घको सम्पूर्ण धेरै जिल्ला, अधिकांश जिल्लाहरूको उपस्थिति पनि छ। र मैले यहाँहरूको अगाडि यो कुरा किन राख्न गएको छु भने हामीले अघि जुन हाम्रो सानो सदस्यबाट जुन कुराहरू आयो त्यो कुराभित्र कता हामी यो सङ्घ मार्फत अथवा यो सहकारी मार्फत यस्तै सहकारी प्रत्येक जिल्लामा गर्दै गर्दै महासङ्घमा गएर महासङ्घले कतै त्यस्तो खालको कुनै पसल राख्न सक्ने सम्भावना छ भन्ने कुराको प्रश्न उब्जाइदिएको छ। कृपया यहाँहरूलाई म यो कुरा प्रश्न गर्न चाहन्छु, यदि सकिन्छ भने म यो कुरा महासङ्घमा, हाम्रो महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ, यद्यपि महासङ्घका धेरै अग्रजहरू मेरो अगाडि उभिनु भएको छ। हामी संस्थागत रूपमा अगाडि बढ्दैछौँ। हिजो हामी बामे सर्दै थियौँ, हामीलाई अलिकति यो कोरोनाको महामारीले अलिकति अप्ठ्यारो बनायो, यद्यपि फेरि पनि हामी अगाडि बढिरहेका छौँ। हामीले अँगालेको पेसा एकदमै राम्रो हो। र म सानो सदस्यतर्फ फर्केर के पनि भन्न चाहन्छु भने सङ्घले के दियो भन्ने कुरा होइन, मैले सङ्घबाट धेरै कुरा पाएँ। मैले यो सङ्घबाट आज म यहाँ उभिँदै गर्दा मलाई काठमाडौँले चिन्छ, रूपन्देहीले चिन्छ, मलाई सबैले चिन्छ, किनभने मैले सङ्घलाई समय दिएँ। मैले मेरो सामाजिक जुन भावना जुन अगाडि मैले प्रस्तुत गरेँ, यो चिज चाहिँ त्यो कारणले चिन्छ। र सानो सदस्यहरू पनि एकदम सकारात्मक रूपमा अगाडि आउन पनि विनम्र अनुरोध गर्दै र यहाँ सम्पूर्ण अग्रजहरूलाई जसरी आउनुभयो, हाम्रो एउटा यो उत्सवमा यहाँहरू पनि सहभागी हुनुभयो, हामीले।
गरेको एउटा म्यानेजमा जुन म निवर्तमान अध्यक्षको हैसियतले जुन कुरा यहाँहरू राखेर सुनिदिनु भयो, यो कुरा भोलि लागू हुनेछ भन्ने आशा राख्दै र चितवन जिल्लाले हरेकचोटि हरेक ठाउँमा एउटा नयाँ नयाँ कुराहरू लिएर अगाडि बढ्छ। तारका विषयदेखि लिएर हरेक कुरा आएका छन्। आज पनि एउटा विषय हाम्रो दिनेश अधिकारी भाइबाट उठेको छ, यो होलसेल पसल गर्ने र रिटेल गर्ने एउटै हुँदै गर्दा गाह्रो भएको छ। किन भन्दा त्यही मान्छे त्यो रिटेल होलसेलरलाई पनि गाह्रो भएको छ। किन भन्दा कति पर्सेन्ट त तार लान्छ भन्दै जाँदा रिटेलर एउटा त्यहाँ बसिरहेको हुन्छ, उसले कति पर्सेन्ट भनिदिने, यी सबै समस्याहरू छन्। यो विषयलाई सामूहिकतामा एकता गर्न सकिने खालको यदि कुनै सम्भावना हुन्छ भने कृपया अग्रजहरूले पनि सोच्नुहुनेछ भन्दै यहाँलाई विशेष सम्मान र आभार गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। विद्युत व्यवसाय सङ्घ चितवनका निवर्तमान अध्यक्ष एवं नेपाल विद्युतीय व्यवसाय महासङ्घका केन्द्रीय सदस्य श्री शशिधर लामिछानेज्यू। सम्पूर्ण सभासद मित्रहरू कृपया बाहिर रहनुभएका साथीहरू हलभित्र प्रवेश गरिदिनु होला। ज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्ष, आज यस कार्यक्रमका प्रमुख अतिथि र महासङ्घका निवर्तमान अध्यक्षज्यूलाई संयुक्त रूपमा आग्रह गर्दछु। त्यसै गरी महासङ्घका सल्लाहकार विद्युत व्यवसाय सङ्घ चितवनको 10औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनमा सहयोगी गर्ने संस्थाहरूको नाम एकचोटि उच्चारण गर्न चाहेँ। आजका मुख्य प्रायोजक हुनुहुन्छ प्राइम केबल इन्डस्ट्रिज प्राली विराटनगर, सहप्रायोजक एलजी इलेक्ट्रिकल्स प्राली विराटनगर, सहप्रायोजक महालक्ष्मी वायर एन्ड केबल प्राली विराटनगर, डायरी सौजन्य सुसिद्ध एन्ड प्रसिद्ध ट्रेडिङ काठमाडौँ, नेपाल प्राली Chitwan, agro FRP Butwal, Orchid electricals प्राली Kathmandu, Gyan enterprises Kathmandu, net engineering प्राली Chitwan, Susiddha and Prasiddha trading Kathmandu, Janaki cable Janakpur, team marketing प्राली Kathmandu, Lifer Nepal Kathmandu, Bani electricals Kathmandu, Sanjay electrical centre Birgunj, Annapurna earthquakes Biratnagar, premium wire and wire प्राली Biratnagar, Edison trading Kathmandu, Lumbini विद्युत उद्योग बुटवल, प्राइम भेन्चर प्राली काठमाडौँ, सुनगाभा ट्रेडिङ प्राली Kathmandu, Annapurna cable Biratnagar, Shri Bali overseas Birgunj, United Multitech प्राली Chitwan. उहाँहरूलाई फेरि पनि यहाँले ताली बजाएर एकचोटि भरपुर स्वागत गर्नु। विद्युत व्यवसाय सङ्घ चितवनको 10औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनमा हामीलाई डायरी प्रायोजन गरेको सुसिद्ध एन्ड प्रसिद्ध ट्रेडिङ कन्सर्नलाई कदरपत्र प्रदान गरिएको छ। यसमा लेखेको बेहोरा म पढेर सुनाउन चाहन्छु। कृपया कदरपत्र लिइदिनु हुन सुसिद्ध एन्ड प्रसिद्ध ट्रेडिङका प्रोप्राइटर अथवा उत्तरमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्युत व्यवसाय सङ्घ चितवन कदरपत्र। विद्युत व्यवसाय सङ्घ चितवनको 10औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनको सुअवसरमा डायरी सौजन्य सुसिद्ध एन्ड प्रसिद्ध ट्रेडिङलाई सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। साथै भविष्यमा हुने विद्युत व्यवसाय सङ्घ चितवनको हरेक क्रियाकलापहरूमा यहाँको सक्रिय सहभागिता रहने विश्वास व्यक्त गर्दछौँ। अध्यक्ष विद्युत व्यवसाय सङ्घ चितवन भरतप्रसाद लामिछाने, प्रमुख अतिथि नेपाल विद्युतीय व्यवसायी महासङ्घ सुदर्शन प्रसाद पौड्याल। सुसिद्ध एन्ड प्रसिद्ध बासु इलेक्ट्रिकल्स कृपया अगाडि आइदिनु होला कदरपत्र ग्रहण गर्नको लागि। खगराज अधिकारीज्यू, खगराज अधिकारीज्यू, सुसिद्ध एन्ड प्रसिद्ध ट्रेडिङ सेन्टर खगराज अधिकारीज्यू कृपया कदरपत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। सुसिद्ध ट्रेडिङ, सुसिद्ध एन्ड प्रसिद्ध ट्रेडिङ कन्सर्न उहाँले हामीलाई यस कार्यक्रममा डायरी सौजन्य गर्नुभएको थियो। कृपया सम्पूर्ण साथीहरू तालीले उहाँलाई सहप्रायोजक Mahalakshmi wire and cable industries प्रालीका श्री लोकनाथ घोरासैज्यूलाई यस कदरपत्र लिइदिनु हुन अगाडि आइदिनु होला। यसमा लेखिएको बेहोरा पनि म पढेर सुनाउन गएँ। विद्युत व्यवसाय सङ्घ चितवन कदरपत्र। विद्युत व्यवसाय सङ्घ चितवनको 10औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनको सुअवसरमा सहप्रायोजक महालक्ष्मी वायर एन्ड केबल प्राली इन्डस्ट्रिज प्रालीलाई सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। साथै भविष्यमा हुने विद्युत व्यवसाय सङ्घ चितवनको हरेक क्रियाकलापहरूमा यहाँको सक्रिय सहभागिता रहने विश्वास व्यक्त गर्दछौँ। अध्यक्ष विद्युत व्यवसाय सङ्घ चितवन भरतप्रसाद लामिछाने।
नेपाल विद्युत व्यवसाय महासङ्घ प्रमुख अतिथि सुदर्शन प्रसाद पौडेल। धन्यवाद महालक्ष्मी केबुल एन्ड वायर प्राली, एनजी इलेक्ट्रिकल्स प्राली प्रतिनिधि अथवा कोही हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। एनजी इलेक्ट्रिकल्स। विद्युत व्यवसाय सङ्घ चितवन कदर पत्र। विद्युत व्यवसाय सङ्घ चितवनको 10औँ वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनको सो अवसरमा सहप्रायोजक तपाईँ श्री एनजी इलेक्ट्रिकल्स प्रालीलाई सम्मान स्वरूप यो कदर पत्र प्रदान गरिएको छ। साथै भविष्यमा हुने विद्युत व्यवसाय सङ्घका हरेक क्रियाकलापहरूमा यहाँको सक्रिय सहभागिता रहने विश्वास व्यक्त गर्दछौँ। भरतप्रसाद लामिछाने अध्यक्ष, विद्युत व्यवसाय सङ्घ चितवन, सुदर्शन प्रसाद पौडेल प्रमुख अतिथि, नेपाल विद्युतीय व्यवसाय महासङ्घ। एनजी इलेक्ट्रिकल्स प्राली विराटनगर, कृपया कदर पत्र लिइदिनु हुनको लागि अगाडि स्टेजमा आइदिनु होला। आगामी वर्षहरूमा पनि यहाँबाट यस्तै सहयोग र सद्भाव हामीले प्राप्त गरिरहनेछौँ भन्ने आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। श्री लेखनाथ सापकोटाज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेखनाथ सापकोटाज्यू आर्थिक संयोजक। त्यसै गरी अतिथि सत्कार संयोजकमा विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्ष श्री भरतप्रसाद लामिछानेज्यूले आफू यस विद्युत व्यवसाय सङ्घ चितवनको अध्यक्षबाट बिदाई हुँदै गर्दै गर्दा आफ्नो पुरानो कार्य समितिलाई एउटा मायाको चिनो दिने प्रण गर्नुभयो र उहाँले आफ्नो आफ्नो कार्यकालमा रहेका सम्पूर्ण कार्य समितिहरूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। कृपया भरतप्रसाद लामिछानेज्यू सम्पूर्ण प्रथम अध्यक्ष, द्वितीय, तृतीय, सचिव, कोषाध्यक्ष, सहसचिव, सहकोषाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू कृपया अगाडि न्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण प्रथम अध्यक्ष लगायत सम्पूर्ण प्रथम अध्यक्ष श्री डोलराम न्यौपानेज्यू, सम्पूर्ण कार्य समिति साथीहरू कृपया स्टेजमा आइदिनु होला। विद्युत व्यवसाय सङ्घ चितवनका सम्पूर्ण कार्य समितिका भित्र स्टेजमा आइदिनु होला। विद्युत व्यवसाय सङ्घ चितवनले आफ्नो कार्यकाल 2 वर्ष कार्यकाल पुरा गर्दै गर्दा यस विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्ष श्री भरतप्रसाद लामिछानेज्यूले आफ्नो कार्यकालमा आफ्नोलाई सहयोग गर्ने सम्पूर्ण कार्य समितिहरूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। कृपया सम्पूर्ण कार्य समितिका साथीहरू अगाडि आइदिनु होला। प्रथम उपाध्यक्ष, द्वितीय प्रथम अध्यक्ष डोलराम सापकोटाज्यू, डोलराम नेपालज्यू, सरी सापकोटाको बाबुले धेरै जस्तो छ डोलराम नेपालज्यू। तृतीय उपाध्यक्ष म आफै हो। तृतीय उपाध्यक्ष विष्णुप्रसाद चालिसेज्यू, सचिव कृष्ण प्रसाद सुवेदी, कृष्ण सुवेदी, कोषाध्यक्ष श्री गोरखप्रसाद सापकोटाज्यू, राजेश गौतमज्यू, खबराज अधिकारीज्यू, सुरज राणा, प्रवीण पौडेलज्यू, रामनाथ चौधरीज्यू, परमानन्द सापकोटाज्यू, जयेश चौधरीज्यू, सम्पूर्ण सन्तोष अधिकारीज्यू, सम्पूर्ण कार्य समितिका प्रधान साथीहरू कृपया स्टेजमा आइदिनु होला। मायाको चिनो सन्तोष अधिकारीज्यू। हाम्रो अध्यक्ष अब केही बेरमा 2-4 घन्टापछि निवर्तमान हुँदै गर्दा आफ्नो कार्यकालका सम्पूर्ण कार्य समिति सदस्यहरूलाई एउटा मायाको चिनो प्रदान गर्ने एउटा परम्परा छ विद्युत व्यवसाय सङ्घ चितवनको। त्यही परम्परालाई निरन्तरता दिँदै मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ उहाँले। कृपया सम्पूर्ण साथीहरूले लिइदिनु होला। परमानन्द सापकोटाज्यू, त्यसै गरी विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्ष आफू निवर्तमान हुँदै गर्दा र अब हुँदै गरेको निवर्तमान अध्यक्ष पूर्व हुँदै गर्दा उहाँ अब केही घन्टामा पूर्व हुनुहुन्छ र केही घन्टामा निवर्तमान हुनुहुन्छ। त्यसको अवसरमा निवर्तमान हुँदै गर्दाको अध्यक्षले पूर्व अध्यक्ष हुँदै गर्दा हुँदै लागेको पूर्व अध्यक्षलाई एउटा मायाको स्वरूप, सम्मान स्वरूप एउटा मायाको चिनो दिने व्यवस्था छ। यसमा लेखिएको म्याटर म पढेर अध्यक्ष विद्युत व्यवसाय सङ्घ चितवन सुदर्शन प्रसाद पौडेल प्रमुख अतिथि, नेपाल विद्युतीय व्यवसायी महासङ्घ काठमाडौँ। उहाँलाई स्वागत गर्नुहोला। उहाँ अब पूर्व हुँदै हुनुहुन्छ।
त्यसै गरी मायाको चिन्ह लिइदिनु हुन विद्युत व्यवसायी सङ्घका पूर्व अध्यक्ष श्री ऋषि प्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुन विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्ष एवं सभापति, नेपाल विद्युत व्यवसाय महासङ्घका अध्यक्ष, विद्युत व्यवसाय महासङ्घका निवर्तमान अध्यक्षलाई संयुक्त रूपमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखनाथ सापकोटाज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रजापति सापकोटा पूर्व अध्यक्षज्यूलाई पनि मायाको, सम्पूर्णलाई मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू मायाको चिन्ह लिइदिनु होला। साथीहरू ताली बजाउन कन्जुस नगर्नु न, ताली बजाइदिनु होला यहाँहरूले। यहाँको तालीको गडगडाटसँगै उहाँहरूको हौसला पनि बढ्नेछ फेरि उहाँहरूबाट। त्यसै गरी प्राइम केबल इन्डस्ट्रिज श्री राजेन्द्र बोथराज्यू, यसमा लेखिएको विवरण र विद्युत व्यवसाय सङ्घ चितवनको 10औँ वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनको शुभ अवसरमा मुख्य प्रायोजकको भूमिकामा रही प्राइम केबल इन्डस्ट्रिज प्राइमलाई सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। साथै भविष्यमा हुने विद्युत व्यवसाय सङ्घ चितवनको हरेक क्रियाकलापहरूमा यहाँको सक्रिय सहभागिता रहने विश्वास व्यक्त गर्दछौँ। अध्यक्ष विद्युत व्यवसाय सङ्घ चितवन भरत प्रसाद लामिछानेज्यू, नेपाल विद्युत व्यवसाय महासङ्घका प्रमुख अतिथि नेपाल विद्युत महासङ्घका सुदर्शन शर्मा पौड्याल। ताली बजाइदिनु होला साथीहरू, आजको यस कार्यक्रमको मुख्य प्रायोजक उहाँ हुनुहुन्छ र चितवन जिल्लालाई सधैँ माया गर्ने, मधुर मुस्कान भएको व्यक्ति, सधैँ हाँसिरहने, सम्पूर्णलाई माया गर्ने व्यक्ति श्री सुदर्शन प्रसाद पौड्यालज्यूलाई प्रमुख अतिथिको तर्फबाट आफ्ना भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब अर्को कुरा रह्यो के भनेर भने गुणस्तरीय सामान उत्पादन गरौँ, आयात गरौँ र मार्जिन लिएर बिक्री वितरण गरौँ। हामी अघि हाम्रो यहाँ चितवनका निवर्तमान अध्यक्षज्यूले पनि भन्नु मार्जिनको कुरा तारमा पहिलोपल्ट चितवन जिल्लाले उठाएको थियो। केही कुराहरू चितवनसँग सिक्नुपर्ने छ सबै जिल्ला सङ्घहरूले र इभन if महासङ्घले पनि। जस्तो दुईटा कुरामा एउटा कुरा के भनेर भने सङ्कल्प प्रस्तावको रूपमा त्यो आएको थियो, तारमा केही मार्जिन लिएर मात्रै बेच्ने, त्यो उद्योगको हितमा पनि थियो, व्यावसायिकको हितमा पनि थियो, थोक विक्रेताको हितमा पनि थियो, उपभोक्ताको हितमा पनि थियो। किनभने उपभोक्ता पनि एउटा निश्चित प्राइसमा, फिक्स प्राइसमा पाउने थियो। त्यो हामी आफैभित्रको द्वन्द्वले, आफैभित्रको प्रतिस्पर्धाले सफल हुन सकेन। अब त्यसमा महासङ्घले गरेन अथवा जिल्ला सङ्घले गरेन होइन, जिल्ला सङ्घले प्रयत्न गरेको हो, महासङ्घले पनि कोअर्डिनेसन गर्न प्रयत्न गरेको हो, तर हामी आफैभित्रको प्रतिस्पर्धाले, आफैभित्रका यी द्वन्द्वहरूले चाहिँ त्यो सफल हुन सकेन। फेरि पनि त्यो राम्रो कामको चाहिँ सराहना गर्नैपर्छ। हामी भविष्यमा अवश्य त्यो बाटो हिँड्नुपर्छ भनेर भन्ने मलाई लाग्छ। अर्को कुरा के भनेर भने यहाँ साकोसको जुन यो सहकारी संस्थाको जुन बीजारोपण भएको छ, विद्युतीय व्यवसायी सङ्घ महासङ्घका सङ्घहरूमध्ये पहिलो जो कानुनी रूपले पनि वैधता लिएर यो सञ्चालन गरिराखेको छ। यो हामी सबै जिल्ला सङ्घहरूले सिक्नुपर्ने कुरा हो। अरू अरू जिल्ला सङ्घहरूले पनि प्रयत्न गरिराख्नु भएको छ, यहाँको सिको सिकिराख्नु भएको छ। तर अहिले के भनेर भने दर्ता प्रक्रियामा अहिले जिल्लाभरिको लिनलाई प्रदेश मार्फत मात्रै लिन सक्ने प्रावधान छ, त्यसका पनि प्रावधानहरू छन्। शशीजीले भने जस्तै यो यदि केन्द्रीय स्तरमा महासङ्घले चाहिँ चलाउन सक्छ कि सक्दैन भनेर भन्ने विषयमा अब हामी पनि यो विषयमा अलिकति अध्ययन गर्नुपर्छ। किनभने यो पुरा मुलुकभरि चलाउनलाई चाहिँ राष्ट्र ब्याङ्कको पनि स्वीकृति लिनुपर्ने हुन्छ। त्यो अवस्थामा के के क्राइटेरिया छन् त्यसका विविध कुराहरू, दर्ता प्रक्रिया अलि लामो छ यसको सहकारीको, त्यो हुनाले यसलाई हेर्नुपर्ने हुन्छ र अवश्य हेर्नेछ। त्यो आर्थिक हामीले गुणस्तरीय सामान त उत्पादन पनि गर्नु पर्यो, आयात पनि गर्नु पर्यो, बिक्री वितरण पनि गर्नु पर्यो। त्यसले अघि लेखनाथ सरले पनि भन्नुभएको थियो, हामी सेन्सिटिभ वस्तुको उत्पादन बिक्री वितरण गर्छौँ, त्यो हुनाले हामी डराउनुपर्छ। कारण के भनेर भने गुणस्तरीय सामान भएन भनेर भने हाम्रो मात्र क्षति हुने होइन, त्यो टोल गाउँ नै क्षति हुनसक्छ अथवा आगो लाग्न सक्छ। त्यसतर्फ हामीले ध्यान पुर्याउनै पर्छ। अर्को भनेर भनेको के हो भनेर भने आर्थिक अनुशासन कायम गरौँ। हामी हरेक चिजमा घरमा पनि आर्थिक अनुशासन कायम गरौँ। छोरालाई केही हामीले भनिन्छ भनेर भने उसलाई यो दिन तिम्रो फी पठाउँछु भनेर भन्ने हो भनेर भने त्यही दिन पठाउँ।
पर्सि भनेर फेरि भोलि दिउँला पर्सि दिउँला भनेर भनेपछि बिस्तारै छोरालाई पनि बाबुप्रति अथवा अभिभावकप्रति विश्वास घट्दै जान्छ। त्यस्तै हो व्यापार व्यवसाय पनि। हामीले आर्थिक अनुशासन कायम गर्नै पर्छ हरेक क्षेत्रमा, चाहे लिन होस् अथवा दिन होस्। लिन पनि टाइमली लिने र दिन पनि टाइमली दिने गऱ्यौँ भनेर भने हामी आर्थिक अनुशासनमा रहेको ठहर छ। एउटा अङ्ग्रेजी कहावत छ, money is the worst discovery of human life. पैसा भनेर भनेको सबैभन्दा खराब आविष्कार हो, तर but it is the most trusted material to test human nature. यो मान्छेको प्रवृत्ति अथवा नेचर चेक गर्ने चाहिँ एकदम ट्रस्टेड मटेरियल हो। त्यसतर्फ चाहिँ यहाँहरू पनि सजग हुनेछ भनेर भन्ने म आशा व्यक्त गर्न चाहन्छु। सकारात्मक सोच लिनुपर्छ जहिले पनि। मेरो केही भएन, मेरो व्यापार भएन, मेरो यो भएन त्यो भएन होइन, मेरो व्यापार हुन्छ। अब मैले यो यो गरेँ भने प्लानिङ गर्नुहोस्, बेलुका सोचेर सुत्नुहोस्, मेरो भोलि कस्टमरहरू आएको कल्पना गर्नुहोस्। यो हो सकारात्मक सोच। प्रयोग गरेर हेर्नुहोस्, त्यो अवश्य पुरा हुन्छ। नकारात्मक सोच नल्याउनुहोस्, मेरो व्यापार हुँदैन, उसले बिगार्यो यसले बिगार्यो होइन, उसले पनि मलाई सहयोग गरिराखेको छ। मेरो सँगैको पसल अगर नआएको भए यहाँ दुईवटा पसल हुँदैन थियो, उसको कस्टमर मेरोमा आउँछ, मेरो कस्टमर उसकोमा जान्छ। सकारात्मक सोच सोच्नुहोस्, सोच राख्नुहोस्। व्यावसायिक एकता, हामी एक अर्काका प्रतिस्पर्धी हौँ, दुश्मन होइनौँ। प्रतिस्पर्धी हौँ, दुश्मन होइनौँ। सर्वप्रथम आफ्नो व्यवसायलाई ध्यान दिनुहोस्, त्यसपछि सङ्घ संस्था, सामाजिक संस्था यी कुराहरूमा ध्यान दिनुहोस्। आफ्नो व्यवसाय पहिलो कुरा, तपाईँको व्यवसाय रहेन भनेर भने तपाईँ कुनै सङ्घमा पनि लाग्न सक्नुहुन्न, संस्थामा पनि लाग्न सक्नुहुन्न। मेरो व्यवसाय यदि भएन भनेर भने म विद्युत व्यवसायीमा लागेर अथवा नेता भएर के गर्ने, किनभने मेरो व्यवसाय नै छैन, कसका हकहितका लागि काम गर्ने। त्यसकारण पहिलो तपाईँ आफ्नो व्यवसाय, त्यसपछि सङ्घ संस्था, सामाजिक सेवातिर लाग्नुहोस्। अरूका कुरा पनि सुन्ने गर्नुहोस्, अरूका कुराहरू सुन्नुपर्छ। यहाँहरूको मैले भने नि, यहाँहरूको अनुभव म लिन आएको हुँ। यहाँ त मभन्दा जेठा मेरो पिताजीको उमेरका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग म अनुभव लिन आएको हो। सल्लाहकारज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग म अनुभव लिन्छु हरदम। उहाँहरूको उमेरका विभिन्न जिल्ला सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ, हो उहाँहरूसँगको उहाँहरूको अनुभव, उमेरको अनुभव, आफ्नो जीवनको अनुभव हो, त्यो अनुभवबाट सिक्ने हो। Listen to everyone and learn from everyone. सबैको कुरा सुन्नुहोस्, सबैसित सिक्नुहोस्। Because nobody knows everything. सबैले सबै कुरा जानेको हुँदैन, तर but everyone knows something. केही न केही कुरा हरेक मान्छेले जानेको हुन्छ, त्यही सिक्ने हो। मैले केही कुरा जानेको छु तर सबै कुरा जानेको छैन। यहाँहरूले केही कुरा जान्नुभएको छ, सबै कुरा जान्नुभएको छैन। बल बढाउने अभिभावक मात्रै हो। मैले भने यो दण्ड दिने अधिकारी होइन, अघि पनि भने यो आत्मबल बढाउने अभिभावक मात्रै हो। गुमाएको मान्छेको चेक। अब साथीहरू हरेक ठाउँमा के भन्नुहुन्छ भनेर भने महासङ्घले गरेन, महासङ्घले गरेन। महासङ्घको उपस्थिति चितवनमा छ। महासङ्घ खोज्न काठमाडौँ जानु पर्दैन, महासङ्घको उपस्थिति चितवनमा छ। निवर्तमान अध्यक्षको रूपमा, प्रदेश संयोजकको रूपमा, कार्यसमिति सदस्यको रूपमा। अब यहाँहरूले आफ्ना हरेक बैठकहरूमा महासङ्घको गतिविधि के भइराखेको छ, महासङ्घको गतिविधि कसरी अगाडि बढाउन सकिन्छ भनेर यहाँहरूले सुझाव दिने हो। उहाँहरूलाई मिटिङमा बोलाउनुहोस्। त्यसपछि उहाँहरूले हाम्रो महासङ्घको कार्य समितिमा उहाँहरूले कुरा राख्नुहुन्छ, चितवन जिल्ला सङ्घको तर्फबाट यस्तो कुरा आएको छ, हामीले त यो सोल्युसन देखेका छौँ भनेर बल्ल अनि सोल्युसनको कुरा आउँछ। अथवा समन्वय गर्नुपर्ने उहाँहरूले सक्दा उहाँहरूले समन्वय गरेर मिलाउनुहुन्छ, होइन त्यो सकेन भनेर भने केन्द्रीय स्तरमा आउँछ र त्यसलाई त्यसरी चाहिँ समाधान गरिनेछ। अब मैले त्यस कारण के भने भनेर भने महासङ्घको उपस्थिति चितवनमा छ र उहाँहरूबाट महासङ्घलाई सधैँ सहयोग प्राप्त छ। फेरि सधैँ मैले निवर्तमान अध्यक्षज्यूको रूपमा भन्नुपर्दा अहिलेसम्मका सायद निवर्तमान अध्यक्षज्यू र अध्यक्ष।
अब हाम्रो कार्यक्रम रहेको छ मायाको चिनो प्रदान गर्ने। मायाको चिनो लिइदिनु हुन नेपाल विद्युतीय व्यवसाय महासङ्घका निवर्तमान अध्यक्ष श्री तेजनारायण खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्ष एवं नेपाल विद्युतीय व्यवसाय महासङ्घका अध्यक्ष म आजका प्रमुख अतिथि श्री सुदर्शन प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुन नवलपुर विद्युत व्यवसाय सङ्घका सचिव सुजन अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नवलपुर विद्युत व्यवसाय सङ्घका सचिव प्रदान गरिदिनु हुन। त्यसै गरी विद्युत व्यवसाय सङ्घ चितवनले आफ्नो आफ्नो कार्यकालमा सङ्घमा रहेर अथवा नरहेर पनि यस विद्युत व्यवसाय सङ्घमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने दुईजना सङ्घ, एकजना सङ्घभित्रको र एकजना कार्य समितिभित्र र एकजना कार्य समिति बाहिरको सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। यसमा हामीले मूल्याङ्कन समिति गठन गरेर उहाँलाई सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। उहाँ सम्मानित हुने व्यक्ति हुनुहुन्छ। विद्युत व्यवसाय सङ्घ चितवनको कार्य समितिको सदस्य पदमा नरहेर पनि श्री प्रितमबहादुर थापाज्यूले विद्युत व्यवसाय सङ्घ चितवनलाई सहयोग गर्नुभएकोमा उहाँलाई सम्मान स्वरूप हामीले एउटा मायाको चिनो सम्मानपत्र कदर पत्र प्रदान गर्ने गरेका छौँ। विविध कारणवश उहाँ आउनु भएन। उहाँलाई हामीले दिएको मायाको चिनो मैले यहाँ कदर पत्र पढेर सुनाउन चाहन्छु। विद्युत व्यवसाय सङ्घ चितवनको 2075-77को कार्यकालमा कार्य समिति बाहिर रहेर पनि श्री प्रितमबहादुर थापाजीले सङ्घप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित उहाँलाई कदर पत्र प्रदान गरिएको छ। अध्यक्ष विद्युत व्यवसाय सङ्घ चितवन श्री भरतप्रसाद लामिछानेज्यू, प्रमुख अतिथि नेपाल विद्युत व्यवसाय महासङ्घका श्री सुदर्शन प्रसाद पौड्यालज्यू, उहाँ विशेष कारणवश हस्पिटलमा हुनुहुन्छ। कार्य समितिमा रहेर हाम्रा हरेक क्रियाकलापहरूमा हामीलाई जहाँ जान परे पनि सधैँ अपडेट हुने र हाम्रा प्रत्येक कार्यक्रमहरूमा एउटा सारथीको भूमिका निर्वाह गर्नुहुने श्री गोरख प्रसाद सापकोटाज्यूलाई पनि हामीले सम्मान गरेका छौँ। श्री गोरख प्रसाद सापकोटाज्यू हाम्रा विद्युत व्यवसाय सङ्घका हरेक क्रियाकलापहरूमा उहाँ जहिले पनि अगाडि बढ्नुहुन्छ र हाम्रा प्रत्येक कार्यक्रमहरूमा सवारी साधनसहित हामीलाई ल मेरै गाडी छ, जहाँ भए पनि म लिएर जान्छु भनेर सधैँ ऊर्जा प्रदान गर्नुहुने श्री गोरख प्रसाद सापकोटाज्यूलाई कदर स्वरूप विद्युत व्यवसाय सङ्घ चितवनले कदर पत्र प्रदान गरेको छ। उहाँलाई सम्मानसहित हामीले कदर पत्र प्रदान गरेका छौँ। यो लिइदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु। यसको बेहोरा म यहाँलाई पढेर सुनाउन चाहेँ। विद्युत व्यवसाय सङ्घ चितवन कदर पत्र। विद्युत व्यवसाय सङ्घ चितवनको 75-77को कार्यकालमा श्री गोरख प्रसाद सापकोटाज्यूले सङ्घप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवादसहित उहाँलाई यो कदर पत्र प्रदान गरिएको छ। अध्यक्ष विद्युत व्यवसाय सङ्घ चितवन श्री भरत प्रसाद लामिछानेज्यू, त्यस्तै प्रमुख अतिथि नेपाल विद्युत व्यवसाय महासङ्घका श्री सुदर्शन प्रसाद पौड्यालज्यू। साथीहरू उहाँलाई तालीले एकदम स्वागत गरिदिनु होला। उहाँबाट अब आउने कार्य समिति पनि यस्तै सहयोग पाउनेछ हामीले विश्वास लिएका छौँ। साथीहरू ताली बजाइदिनु होला कृपया। विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्षले नेपाल विद्युतीय व्यवसाय महासङ्घका अध्यक्ष श्री सुदर्शन प्रसाद पौड्यालज्यूलाई मायाको चिन्ह प्रदान गर्नु। यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, जिल्ला नगर सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, वस्तुगत सङ्घका अध्यक्ष एवं प्रतिनिधि, घरवाल उपभोक्ता मञ्चका अध्यक्षज्यू, पत्रकार महासङ्घ, विद्युत सञ्चार लगायत सम्पूर्ण जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक नमन गर्दै र आज यस हल उपलब्ध गराउने बिके पार्टी प्यालेसलाई पनि धन्यवाद दिँदै र यस कार्यक्रमको समापन गरिदिनु हुन विद्युत व्यवसाय सङ्घ चितवनका प्रथम उपाध्यक्ष एवं यस कार्यक्रमका संयोजक श्री डोलराम नेउपानेज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन विनम्र अनुरोध गर्दै म यस कार्यक्रमको पहिलो सत्र समापन गरिदिनु हुन श्री डोलराम नेउपानेज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक विद्युत व्यवसाय सङ्घ चितवनको द्वितीय उपाध्यक्ष नवराज सुवेदी बिदा चाहन्छु। कार्यक्रम सञ्चालन गर्दा केही कमी कमजोरी भयो भने कृपया यहाँहरूले माफ गरिदिनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहेँ। हस्, धन्यवाद।
व्यक्त गर्दछु। यस अवसरमा विद्युत व्यवसायमा संलग्न गर्नुहुने व्यवसायी मित्रहरूको व्यावसायिक सफलताको कामना गर्दछु। विद्युत व्यवसायी सङ्घ चितवनको 10औं साधारण सभा तथा छैटौं अधिवेशन समुद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी एवं कार्यकारिणी सदस्य साथीहरू, सम्पूर्ण सदस्यज्यूहरू तथा कर्मचारी भाइहरू एवं विद्युत सामग्रीको व्यवसायमा संलग्न उद्यमी व्यवसायी एवं हाम्रो निम्तालाई स्वीकार गरी आफ्नो अमूल्य समय खर्च गरी सहभागी भई कार्यक्रमलाई शोभायमान बनाइदिनु भएकोमा आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई यस सङ्घमा नमन गर्न चाहन्छु। नेपालको औद्योगिक एवं वाणिज्य क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका रहेको विद्युत र सोको विकासमा सहयोग पुर्याउने विद्युतीय सामग्री उत्पादन र बिक्री तथा सँगसँगै प्रत्यक्ष रूपमा संलग्न रहेका जिल्लाभरिका उद्योगी व्यवसायी तथा पेसामा संलग्न सबैलाई सङ्गठित बनाई व्यावसायिक हक हितको संरक्षण एवं प्रवर्धनका साथै स्तरीय सामान, प्रविधि, सेवा र सरल मूल्यमा आफ्ना सदस्य मार्फत पुर्याउने उद्देश्यका साथ गठित यस व्यावसायिक हक हित संरक्षण गर्ने मुनाफा रहित संस्था भएको कुरा सर्वविदित छ। यस साधारण सभा तथा अधिवेशनमा कार्यक्रम संयोजकको जिम्मेवारी दिनुभएकोमा कार्य समिति परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यस साधारण सभा तथा अधिवेशनमा आफ्नो अमूल्य समय खर्चेर कार्यक्रम सफल बनाउन लाग्नुहुने कार्य समिति परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न समितिका संयोजकज्यूहरू साथै आर्थिक सहयोग गरी अमूल्य सहयोग गर्नुहुने उद्योग प्रतिष्ठान व्यवसायीहरूलाई विशेष विशेष धन्यवाद सहित नमन गर्न चाहन्छु। यस कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, सदस्यज्यूहरू धन्यवादका पात्र हुनुहुन्छ। साथै आर्थिक सहयोग जुटाउन विशेष भूमिका निभाउनु हुने पूर्व अध्यक्ष एवं सल्लाहकार लेखनाथ सापकोटाज्यू विशेष धन्यवादको पात्र हुनुहुन्छ। अन्तमा यस कार्यक्रमलाई सफल बनाउन आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरू तथा बीके पार्टी प्यालेसका सञ्चालक तथा कर्मचारी लगायत सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यस सत्रको समापन भएको घोषणा गर्दछु। जय विद्युत।